क्यामेरा अनै छ भाइ, भाइरल गर्ने हो। एक फ्लाइङ किस एक फ्लाइङ किस, एक फ्लाइङ किस पनि हालिदिनु न अडियन्सलाई। ल
गाह्रो हो।
तेरा बाप यहाँ छोड़कर गया था कि?
भनेपछि त तपाईँलाई पनि केटीहरू यसो फेरि फेरि चाहिन्छ क्या हो?
अझै ड्युटी छ अझै।
के चाहिँ के काम गर्नुहुन्छ?
प्लम्बर।
प्लम्बरमा गर्नुहुन्छ? अनि तपाईँ कति वर्ष भयो?
धेरै भयो घरमा 6 वर्ष।
6 वर्ष भइगयो। तपाईँ कहाँ यतै बस्नुहुन्छ?
यतै बस्छु, कोठा लिएर बसिरहेको।
के प्लम्बरकै काम गर्ने?
प्लम्बरै हो।
अनि किन घर नगएको चाहिँ खास?
मेरो फोन आएकै हुन्थ्यो कि म जानै पाउँथेँ।
होइन, दसैँ तिहारमा त जान पाइन्छ होला नि त यार।
दसैँ तिहार पनि जान्छु।
भन्नाले तपाईँको प्लम्बर भन्नाले गर्नुहुन्छ ठ्याक्कै के काम ल भन्नु त?
तपाईँको 7 वर्ष इन्डिया बसेर आएँ म गाडी चलाएर। त्यहाँपछि यता घर आएर बिहे गरेँ। बिहे गरेँ भन्दा नि लभ म्यारेज भएर लगेँ।
कति वर्षको लभ?
5 वर्ष छोडिसकेँ।
5 वर्ष लभ पारियो?
छोडिसकेँ। 7 महिना भयो।
उसले छोड्यो कि तपाईँले?
उसले छोड्यो, उसले कहाँ?
सँगै यहीँ सँगै बस्नुहुन्थ्यो? यहीँ बस्नुहुन्थ्यो?
काठमाडौँमै बिहे गऱ्यो।
हो र? के यहीँको केटी हो?
दारू पानी धेरै खाइयो, पैसा नचलेको, जति कमाएँ नि महिनामा 2-3 लाख कमाउँथेँ।
त्योबाट बच्चा बच्ची केही थिएन?
घरमा टाइममा नपुगिदिने, खाना बनाइदिनु नबनाइदिनु, बुढी काममा जान्थ्यो।
बुढी पनि काम गर्ने?
बुढी पनि काम गर्ने।
त्यो छोड्नुको कारण के अरे?
भन्ने कारण मेरो त्यो पैसा नचलेको।
उसले छोड्यो कि तपाईँले छोड्यो कि?
उसले छोड्यो काम।
उसले छोडिदियो?
अहिले 70,000 खाइदिएको मेरो। आज जसरी पनि उठाउँछु।
अहिले गाउँमा तिमी हो?
अहिले छैन। अहिले त उता कहाँ हो? नजिकै हो, रेस्टुरेन्टमा खाना खाने ठाउँमा काम गर्छु। कोठा लिएर बसेको छ। पैसा नउठाएर म छोडिसकेँ।
70,000 खाएको छ?
70,000। उसले पनि माया होइन, एकपल्ट दुईपल्ट माया थियो। सपिङ धेरै गरिदिएको थिएँ, त्यो पैसा उठाउनु पऱ्यो।
सपिङ गरिदिएको हो 70,000?
अरू त के दिएको, घर जाने बेला तिहारमा, तिहारभन्दा पहिले छोडेर गएको। दसैँको बेलामा गएको क्या, 5 महिना भयो कि।
अनि बिहे भएको कति भयो पहिले?
5 वर्ष।
बिहे भएकै 5 वर्ष भयो? उसँग बिहे भएपछि घर जानु भएन?
दुईपल्ट गएको।
अनि अघि 6 वर्ष भइसक्यो भने होइन त घर नगएको?
उसको घरमा के भनेको?
उसको घरमा नगएको?
मेरो घरमा पनि गएको छैन।
तपाईँ चाहिँ जानुभएको छ आफ्नो घर?
गएको छैन।
तपाईँको घरमा पनि जानु भएन? अनि उसको घरमा पनि जानुभएको छ, ऊ पनि माइत पनि जानु भएन?
उसको घरमा चाहिँ एकपल्ट कि दुईपल्ट गएको।
ए, भित्रायो माइतीले? सासू ससुराले भित्रायो टिका टाला गरे कि गरेन?
केही गरेन, त्यो लभ म्यारेज गरेको हो। बिहे नगर्दै उसको घर गयो पनि सँगै।
बिहे भइसकेपछि जानुभयो कि भएन?
पछि त टुटु पऱ्यो के, बिहे भएपछि दुईपल्ट गएको म।
त्यस्तो त्यो धन दाइजो यताउति त्यस्तो केही दिएनन् कि खास?
उसको घरपछि। मेरो चल्दैन थियो नि त्यति बेला।
ए, त्यो
टुटु परेको नि बुवा बितेर।
तपाईँको बुवा बित्नुभयो? अहिले मम्मी त हुँदै हुनु होला नि?
बुवा बितेपछि एकपल्ट गएको, त्यहाँपछि अनि अर्को त्यो उसमा गएको थिएँ। त्यसको मतलब टुटु सिद्धेपछि 2-3 महिनामा गएको थियो। त्यहाँ
के अरे अब घरमा मम्मी हुनुहुन्छ कि हुनुहुन्न?
आएर अनि आएको। मम्मी यतै हुनुहुन्छ।
यतै बस्नुहुन्छ मम्मी? सँगै हो तपाईँसँगै?
होइन, म टाढा बुद्धनगर बस्छु म।
मम्मी कहाँ बस्छ?
मम्मी शान्तिनगर।
बुद्धनगर र शान्तिनगर उस्तो उस्तै त छ नि नजिकै त।
कहाँ टाढै।
शान्तिनगर यतापट्टि, बुद्धनगर उतापट्टि होइन त?
बानेश्वरबाट जानुपर्छ।
थाहा पाएँ मैले।
सपना भवनको पछाडिबाट कातिन मन्दिर भन्ने ठाउँ हो क्या।
शान्तिनगर।
शान्तिनगर गेट भनेको चाहिँ यहाँबाट छिर्ने ठाउँ।
अनि मम्मी एक्लै बस्नुहुन्छ र?
मम्मी त अर्कै भयो,
ए
छोडेर गएको।
कति वर्षको उमेर भयो र मम्मीको?
हामी त कति 2 वर्षको थियौँ,
नै मम्मीको उमेर कति भयो होला र अहिले?
24 वर्ष।
मम्मीको के मम्मीको?
मम्मी त थाहा छैन,
तपाईँ जेठो छोरा हो?
रमाइलो
जेठो?
जेठो बाउ छ,
कान्छो?
कान्छो घर खेतपाती गर्छ।
ए अनि आमासँग भेट हुन्छ कि हुँदैन?
भइरहेको
के भन्नुहुन्छ आमाले? केही माया गर्नुहुन्छ? पैसा सैसा कहिले केही अप्ठ्यारो सप्ठ्यारो पर्दा हेर्नुहुन्छ हेर्नु हुँदैन?
हेर्छु।
अनि यो तपाईँको दुलाइनलाई लगेर देखाउनु भएको थियो कि थिएन? तपाईँको श्रीमतीलाई लगेर?
मम्मीहरू त्यत्रो 47जना त्यो बिहे गर्दा मान्छे
हो? कतिजना?
47जना काठमाडौँमा बिहे गर्यो।
47।
बुढी पश्चिमको हो, यहाँ पहिले यहाँ बसेर काम गरेर अरूको घरमा काम गरेर पढेकी रहेछ।
पश्चिम।
लभ म्यारेज म इन्डियाबाट आएर भएर गएँ।
कसरी तपाईँको लभ पऱ्यो भन्नु?
म टिकटकबाट भाइरल भएको थिएँ
हो र? के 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 एक्टिङ गर्नु,
त्यो अहिले
के एक्टिङ गर्नुहुन्थ्यो कि हजुरले त्यही टिकटकमा केही लिपसिङ दिनुहुन्थ्यो कि के गर्नु?
एक्टिङ यस्तो हो भने मेरो नाम सम्झना अधिकारीको राखेको थियो।
ए
मैले छुरी हानेको थिएँ क्या मैले
के रियलमा?
रियलमा होइन क्या, रगत बनाएर हानेको थिएँ।
ए
बिचमा ब्यान गरिदियो, बन्द गरिदियो।
ए
अहिले नयाँ आएको छ, त्यो पनि
भन्नाले त्यो टिकटक देखेर चाहिँ तपाईँको पहिलाको भनौँ कि अब अहिले
एक्टिङ धेरै गर्थेँ क्या
उहाँले चाहिँ त्यो एक्टिङै देखेर तपाईँलाई चाहिँ गर्नुभयो, त्यसो भए मन पराउनु भयो अनि टिकटकमै के म्यासेज गर्नुभएको
आएर म इन्डियाबाट आएँ। इन्डियाबाट आएर इन्डियाबाट पनि अर्कोचोटि छोडेर आएको नि त म।
हो र?
राजु छोरी
किन त्यस्तो गरे त?
भाग्ने अवस्थामा परियो त। अनि बाबुआमा थाहा पायो त।
कसको उसको बाबाआमाले कि?
राति 12 बजे लगिदिएको, बाउ खोजे खोजे छोरी छोरी म भाग्ने।
ए भनेको के गर्नुभयो त त्यो छोरीसँग के गरिरहनु भएको थियो? ए हुन्छ रातिको बेला हो?
राति त्यही त 12 बजे भनेपछि
के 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 बुझ्ने? ए अनि त्यसपछि थाहा पायो उसको घरमा?
गोली हान्ने घरमा थाहा पायो। छोरी हेर्छ ओछ्यानमा छोरी भयो त धन्य म भागेँ रातारात। यहाँ चाहिँ भागेर अनि साथीहरू घरमा पैसा मगाएर म पैसासम्म छोडेर आएको।
त्यो केटीलाई त्यत्तिकै छोडिदिनु भयो त?
थाहा पाएँ नि त बाबुआमाले थाहा पाएँ मलाई मारिदिन्छ नि त।
किन मार्थ्यो यार? म नै हो किन?
किन मार्दैन कि कस्तो लफडा भएर भागेर आएको। त्यो ठाउँमा जानै मिल्दैन।
कहाँ कहाँ इन्डिया? किन?
इन्डिया त्यो ठाउँमा चाहिँ मेरो पहिले साउको दाजुभाइ थियो त्यो ठाउँमा
आफ्नै साउकी छोरीलाई त्यस्तो गरिदिएको?
आफ्नै साउको होइन क्या, पडोसी पडोसी भनेको छिमेकी क्या,
त्यो साउको छिमेकी
छिमेकी।
तपाईँले नै लिनु भएको छ भन्ने कुरा के थाहा पायो त अनि?
ए कति उ भयो
र मान्छे बोल्ने तरिका बोल्ने शैली पनि मिठो छ नि त तपाईँको, अनि केहीमा लक्ष्य हुन्छ उनी केटीहरू के के भयो र?
15 गते पुरा एउटै हो
कहाँ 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 किलो हेटौँडा किलो कि यता किलो?
हेटौँडा।
के हुन्छ त 15 गते बवाल हुन्छ
म कहाँ जाने भाडा हालेर
भन्नाले उसलाई यहीँ बोलाउने कि आफू जाने हुने?
होइन, अरू सिन्धुपाल्चोक आउँदैछ नि, त्यही भएर
ए यहीँ आउँछ होइन त?
गर्नु पऱ्यो,
15 भने आज कति कति?
बिहे त गर्नु पऱ्यो।
अब उसलाई बिहे गर्ने
सिन्धुपाल्चोक
जो आउँदैछ त्यसलाई?
त्यो राम्रै हेटौँडै भन्दा अलिक राम्रो।
क्यामेरा अनै छ भाइ, भाइरल गर्ने हो। ए एक फ्लाइङ किस जाओस् न, एक फ्लाइङ किस, एक फ्लाइङ किस पनि हाल्नु न अडियन्सलाई। ल नरम मिलेका हो। धेरै मान्छेहरू यस्तो यस्तै खोजिरहेको हुन्छ क्या, यस्तै बोलिदिएको अडियन्सले। यस्तोहरूसँग के छ, रात बिताउनु भएको छैन? थाहा छैन? यिनीहरू त कडा हुन्छ नि त।